अहिले उतै जान्छ। कति लाउनु दाजु? पानी उफ्रो ओ त्यहाँ भिज्ला भिज्ला नि त।
बाजे रमाइलो भयो।
उहिले त्यो बुटमा चढेर हिँडेको जस्तो लाग्यो, त्यस्तै लाग्यो साँच्चै नै ब्रह्मपुत्रको पुल।
बाजे मजा आयो। हुन्छ, बाजे र फुपूको फोटोसुट पनि हुँदैछ। पिङमा बस्नु बाजे पनि।
Hello everyone, good morning, सेवारो नमस्ते सम्पूर्णमा। र धेरै दिनपछि फेरि मैले यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मैले अस्ति नेपाल जाँदाखेरि बाजेलाई भेट्न जाँदाखेरि बनाएको भिडियो थियो, राजारानी जाँदै गर्दाखेरिको बाजेसँग घुम्नको लागि। र त्यो भिडियो मैले युट्युबमा हालेकै थिइनँ र आज लाउँदैछु, तपाईँहरू हेर्नुहोला।
माथिबाट गाडी चाहिँ आउँदो रहेछ नि त।
हामी बाजे नातिनी भएर फुपू भएर हामी कहाँ कहाँ घुम्यौँ, राजारानीमा के के देख्यौँ भनेर तपाईँहरू पनि हेर्नुहोला भन्न चाहन्छु।
यतैबाट आयो त फेरि। आज चाहिँ बाजे फुपूसँग मौका मिलाएर चाहिँ घुम्नु निस्केको अरे राजारानी, किनकि मसँग टाइम बहुत कम्ती छ। खासमा म बाजेलाई भेट्नु आएको थिएँ। बाजेको चाहिँ अस्ति भर्खर आँखा अपरेसन भएको रहेछ होइन। अन्त मैले कल गरेको थिएँ सिक्किममै हुँदाखेरि, अन्त बाजे भेट्नु आएको। अन्त बाजेको आँखा अहिले राम्रो भएको छ, क्लियरली देख्नु थाल्नु भएको छ भन्दै हुनुहुन्थ्यो हो। अनि भेट्नु आएको, अनि त्यत्तिकै बाजेलाई लगेर चाहिँ राजारानी जानु पर्यो भनेको त हिँडाइ पो मचिँदैछ। बाजे फुपू पछाडि आउनुहुँदैछ। बाजे हामी चाहिँ यहाँ गाडी पर्खिँदा पर्खिँदा 2-3 घन्टा भइसक्यो, बल्ल बल्ल एउटा गाडी आयो जस्तो छ।
पन्थर भन्छ अनि
यहाँ गाडी आउँदैछ, रोक्छ होला नि। आउनु बाजे, बिस्तारै हिँड्नु बाजे।
लु पछाडि गएर बस्नु ल, पछाडि सिक्छ जानु त।
गाडी पर्खिँदा पर्खिँदा बल्ल बल्ल एउटा गाडी भेटेको, त्यो पनि भिड थियो हो, गाडीभरि मान्छे मान्छे। अनि तर पनि जसोतसो हामीले सिट चाहिँ पायो, अब बस्यो। किनकि धरानबाट यता राजारानी आउने गाडीहरू अलिक कम नै पाउँछ, अन्त रासिनहरू लिएर आउँछ कि, त्यही भएर।
सो दर्शकवृन्द, हामी चाहिँ बल्ल बल्ल राजारानी आइपुग्यौँ। यो चाहिँ राजारानी ताल, रानी ताल, उहाँ हेर्न सक्नुहुन्छ। यो रानी ताल हो, एकदमै ठुलो। यो चाहिँ 2406 नम्बर रहेछ। यो चाहिँ यो एन्ट्री गेट राजारानीको, हेर्न सक्नुहुन्छ। यो पक्रिराख्नु बाजे, के भन्छ, हामी उहाँ गएर आउँछौँ नि, यहाँ बस्दै गर्नु।
बुवा एकछिन बस्दै गर्नु होइन,
ल हाम्रो ए दिनु दिनु बाजे, मसँग अहिले भरे हामीलाई छेर्नु दिँदैन होला फेरि।
आफै पो बोक्नुपर्छ त। लु यहीँ बाजे एकछिन बस्दै गर्नुहुन्छ ल।
बाजे आउँदैछु ल।
A few moments later.
यो हो रानीताल पोखरी, अनि यो चाहिँ पार्क। त्यहाँ चाहिँ
नाउमा हिँड्ने,
जाउँ न अनि।
पहिला ठुलो ठुलो नाउमा हिँडेको, अब सानो नाउमा।
पहिला त काठको नाउमा कति हिँड्यो हिँड्यो है।
अब यसो हेर्नु मात्र, म केही नगर्नु।
नाउमा चढ्नु नि अन्त।
चढ्ने भए चढ।
भयो, मलाई उही सबै भावेको छ। आज
के के भन्नु, खाएको छुइनँ भनेको के खान्छु भनेको?
खान्छु भन्नुभएको कि
के खाएको छुइनँ भनेको बाजे?
तीर्थ पो त तीर्थ।
ए खाएको छु अनि पोखरी चढ्दिनँ भनेको? केही हुँदैन।
चढ्नुहुन्छ भने चढ्नु, म
चढ्नु चढौँ न नि तिनैजना, तिनजना हुन्छ होइन?
टिकट बनाएर ल्याउँछु, यही त होला नि।
तिनजनै चढौँ न। बाजेको त फ्री हुन्छ कि बा? अघि टिकट फ्री गर्यो, फ्री गरिदिनु न, भनिदिनु नि रिक्वेस्ट। हजुरहरू पनि आउनु सक्नुहुन्छ, यहाँ सुन्दर दृश्य हेर्न सक्नुहुन्छ राजारानीको। अब फोटोसुट गर्नु त बाँकी नै छ, फिलहाल चाहिँ भ्लग गर्दैछु। यहाँ मलाई हेर्न सक्नुहुन्छ। म चाहिँ यो ठाउँमा पहिला 2017मा आएको थिएँ, 2017मा आएको थिएँ। त्यतिखेर चाहिँ यहाँ केही थिएन यस्तो, यो ताल त थियो, अब ताल त बहुत पहिलादेखि, तर यो बोटिङ वगेरा थिएन। खोइ मान्छे त आउनु भएको छैन।
यो लाउन ल, लाउनु पर्छ नि
सेफ्टीको लागि।
पहिला त केही पनि नलाई उडेको थियौँ त, उडाएको थियो त।
पहिला र योमा अलिक अन्तर छ
हो, प्याक्लाक्कै लडिन्छ भनेर।
लडिँदैन, तर अब यस्तो छ कस्तो छ भने हाम्रो पनि समितिहरू छन्, समितिहरूले दिएको भने लाउनु पर्छ भन्छ, अनि किन नदिएको भन्छ, त्यस्तै त हो नि होइन?
हजुर त्यस्तै हो नि।
त्यसले गर्दाखेरि
यहाँको माछा चाहिँ कहिले निकाल्छ हौ?
यो अलिक गर्मी टाइममा, अहिले चिसो छ।
ए मार्नु चाहिँ मार्छ यहाँको माछा, निकाल्छ।
यस्तो हुन्छ, त्यो पानी धेरै छ कि चिसोमा भित्र माछाहरू भित्र जाँदो रहेछ।
ए हो,
साह्रै चिसो हो नि त नि।
म त आज यहाँबाट पो लगिदिउँ कि भनेको त फेरि निकाल्दैन होला भनेर।
बाजे आउनु।
आउनुहोस्, आउनुहोस्।
हमने भी पहन लिया सेफ्टी ज्याकेट दिनुहोस्।
मै पो लड्छु कि जस्तो पो लाग्यो।
बिस्तारै हिँड्नु।
लुगाले ऐनाउँछ त। के अरे
एउटै बोटमा धेरैजना आँट्ने रहेछ नि। यता उहाँ पछाडि बस्नु न, उता म यहाँ बस्छु। ए हुन्छ हुन्छ हुन्छ, बस्नु। ल।
जीवनमा पहिलो पटक म यहाँ राजारानी गएर बाजेसँग फुपूसँग घुम्न गएँ। अनि उसको बादमा बोटिङ पनि, नाउमा पनि चढेँ, रमाइलो गरेँ।
भइसकेका छौँ। फुपू।
खै हाम्रो त सेफ्टी नै छैन त, पर्दैन।
त्यहाँ छ त सेफ्टी।
ए सेफ्टी ल्याउनु।
भाइ पनि हो।
अब चाहिँ स्टार्ट भइसकेको छ।
त्यसले पनि पो मात्छ है।
होइन, अगाडि नै जान्छ, अगाडि।
अहिले अगाडि नै हुन्छ, अहिले अगाडि, अहिले उतै जान्छ। कति राउन्ड दाजु?
हामी तिनचोटि तलमाथि गर्छौँ।
मात्रै? अत्तेरिका। अनि 250 गइगयो नि त हौ।
छ नि त हौ ठाउँ।
ऊ पल्लो छेउ पुऱ्याउनु ल। त्यहाँ त पानी उफ्रो, ओ त्यहाँ भिज्ला भिज्ला नि त।
बाजे रमाइलो भयो।
पानी होइन, पानी चलाउनु भएन है।
उहिले त्यो बुटमा चढेर हिँडेको जस्तो लाग्यो, त्यस्तै लाग्यो साँच्चै नै ब्रह्मपुत्रको बुटमा। ठुलो जहाजमा त अब अर्कै हुन्छ, त्यो सानो बुटमा के।
गाइस, मजा आयो। हजुर।
टिकटक बनाउँदैछु नेपालको बुटमा भन्न।
अघि भने म यहाँ नेपालमा बाजे फुपूसँग इन्जोय गर्दैछु। राजारानी रानीतालमा तपाईँहरू पनि आउनु होला, यसरी फ्यामिलीसँग इन्जोय गर्नु होला। बाजे मजा आयो।
जम्मै 600 त।
600 टिकट गरेर?
होइन, 200 लियो होइन टिकट।
बाजेको लिएन, मेरो र फुपूको मात्रै लियो।
जम्मा त 900 पो हुन्छ त।
एन्ट्री फी नै 100 रुपियाँ, अनि यहाँ बोटिङको एक्स्ट्रा 200।
आउन, अब फोटोसोटो खिच्नुपर्छ। हुन्छ, बाजे र फुपूको फोटोसुट पनि हुँदैछ पिङमा। फुपू पिङमा, पिङमा बस्नु बाजे पनि। ल। अब नेक्स्ट टाइम आउँदा चाहिँ यो अलिक फुलसुल हुन्छ होला हौ, मजाको। उहाँ गेटमा खिच्नुपर्छ। वासरुम नजाने बाजे? जाने बाजे, पाखा जानुहुने? पाखा। ए।
बाजेसँग यसरी घुम्ने मेरो पहिल्यैदेखि रहर थियो। सानोमा त घुमेँ, अब त्यो त सानोमा त घुमेको वगेरा याद पनि छैन र त्यति बेला त्यो सुन्दर दृश्यहरूलाई क्याप्चर गर्नको लागि फोन पनि थिएन, होइन? फोन, मोबाइल, क्यामेरा वगेरा थिएन त्यति बेला, जब म सानो थिएँ त्यतिखेर। र अहिले चाहिँ अब मैले सुन्दर दृश्यहरू क्याप्चर गर्न सकेँ नि त, बाजेसँगको बितेको पलहरू, बिताएको पलहरू। र ठ्याक्कै फुपू पनि, अन्त मैले एक्सपेक्ट पनि गरेको थिइनँ हामी चाहिँ फुपू, बाजे, म भएर चाहिँ घुम्न जान्छु भनेर। र एकदमै खुसी लाग्यो मलाई, एकदम राम्रो लाग्यो, किनकि बाजेलाई मैले पहिला पनि घुम्न जाउँ बाजे, इलामतिर, काठमाडौँतिर भनेको थिएँ, तर बाजे त्यतिखेर आँखाको अलिक कमजोरी हुनुहुन्थ्यो। तर यसपालि त बाजेको आँखाको उपचार भएपछि चाहिँ बाजेले देख्नु सक्नुभयो। त्यसैले हामी रानीताल गयौँ, राजरानी। नभए बाजे जानु मान्नुहुन्थेन, म आँखै देख्दिनँ, हिँड्नु सक्दिनँ, लडी म अड्छु होला भन्नुहुन्थ्यो कि। त्यसैले अनि यसपालि चाहिँ बाजेको आँखा पनि ठिक भयो। त्यसैले अनि बाजे नि रहर गर्नुभयो, जान्छु भनेर। त्यसैले म पनि एकदमै खुसी भएँ। बाजेसँग थोरै भए पनि रमाइलो टाइम बिताउनु पाएँ। फुपूसँग पनि धेरै दिन, धेरै सालपछि भेट भएको। बाजे अहिले नेपालमा हुनुहुन्छ र म बाजेलाई भेट्न गइरहेको छु बेला बेला। अहिले म बिहे भएर आइसकेपछि चाहिँ अब तर पनि गइरहेको छु। अहिले त झन् नजिक छु नेपालको, सिक्किममा हो म अहिले बिहा भएर आएको। त्यसैले म बाजेलाई जहिले मन चाहन्छ त्यसले भेट्न जान सक्छु र खुसी लागिरहेको छ, एकदमै खुसी लाग्यो मलाई। कतिपय नेपालमा रहनुभएको आफन्तले भन्नुहुन्छ, सोध्नुहुन्छ, बाजेको नातिनी तिमी मात्रै हो, छोरा बुहारीहरू छ कि छैन बाजेको, अरू नाता नातिनी भन्नुहुन्छ, होइन? किनकि बाजेलाई भेट्नु सिर्फ म मात्रै जान्छु नि त नेपाल, अरू कोही गएको छैन अहिलेसम्म। त्यसैले सबैले यो क्वेसन गर्नुहुन्छ। अब म के भन्नु र है, मसँग कुनै शब्दै छैन भन्नुको लागि। ममा त्यति साह्रो धन सम्पत्ति पनि छैन, त्यति उयो पनि छैन, तर मन हुनुपर्छ क्या मान्छेको, होइन? र मलाई मेरो बाजेप्रति धेरै माया छ। मेरो आमा बाउ हुनुहुन्न, त्यसैले मेरो अहिले हुनुभएको अहिले छ भन्दा बाजे मात्रै हुनुहुन्छ। त्यसैले म बाजेलाई भेट्न गइरहेको छु र मलाई धेरै पैसा पनि चाहिँदैन बाजेलाई भेट्नुको लागि, जानुको लागि। र यहाँदेखि नेपाल पुग्नु पनि धेरै खर्च लाग्दैन। पहिला आसाम हुँदा पनि म गइबस्थेँ, अहिले त झन् सिक्किममै छु, नजिकै गइबस्छु। सो दर्शकवृन्द, नेपालको भ्लग यति नै थियो, राजारानीको बाजेसँग घुम्न गएको भ्लग। र अब म फेरि जब जान्छु बाजे भएकोमा, तब फेरि भ्लग बनाउँछु बाजेसँग। र त्योभन्दा अगाडि चाहिँ अब म भ्लग बनाउँदै गर्छु। तपाईँहरू मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु। मेरो भिडियो किन कन्टिन्यू आउँदैन भनेर तपाईँहरूले सोध्नुहुन्छ भने, म चाहिँ खासमा फेसबुकमा बेसी भिडियो हाल्नु थालेको छु, त्यसैले युट्युबमा हाल्नै बिर्सिन्छु अनि भ्याउँदिनँ पनि बेला बेला। र अब चाहिँ लाउने छु, लगाइरहेको छु, ढिलै भए पनि तपाईँहरू हेरिदिइराख्नुहोला। I love you all. Bye bye, take care. आफ्नो ख्याल राख्नुहोला।